निर्वाचित भएँ। अघिल्लो कार्यकाल मेरो छोटो थियो, 2 वर्ष करिब 5-6 महिनाको, र दोस्रो कार्यकाल म फेरि राष्ट्रपति, नेपालको राष्ट्रपतिको रूपमा निर्वाचित भएँ र पहिलेकै निमन्त्रणाको निरन्तरता र फेरिको त्यसैलाई हामीले अगाडि बढाउने क्रममा म पनि यो पोजिसनमा हुन पाएको। त्यसले गर्दाखेरि म उहाँको निमन्त्रणालाई चाहिँ हार्दिक स्वीकार गरेर यहाँ तपाईँहरूको बिचमा पनि उपस्थित हुने मैले मौका पाएँ र मेरो यो कतारको पहिलो भ्रमण पनि हो र राष्ट्रपतिको हैसियतले पनि मेरो पहिलो भ्रमण हो। र योभन्दा अगाडि, म भन्दा अगाडि पनि पहिलाको नेपालको पहिलो राष्ट्रपति यहाँको भ्रमणमा आउनुभएको थियो र नेपालको राष्ट्रपतिको कतारको यो दोस्रो भ्रमण हो। यसबाट पनि सिद्ध हुन्छ कि कतार नेपालको बिचको सम्बन्ध धेरै राम्रो रहिआएको छ। तपाईँहरू आज प्रतिनिधिमूलक हामीले थाहा पाएअनुसार ठुलो सङ्ख्यामा नेपालीहरू यहाँ कार्यरत रहनुभएको छ र आज तपाईँहरू जो उपस्थित हुनुभएको छ यसलाई मैले प्रतिनिधिमूलक रूपमा मानेको छु र तपाईँहरू यहाँ विभिन्न क्षेत्रमा विभिन्न पेसामा कार्यरत रहनुभएको छ। आफ्नो जन्मस्थान मातृभूमिबाट बाहिर रहेर काम गर्नुपर्दा कस्तो समस्या हुन्छ, कति असहजता हुन्छ भन्ने कुरा हामीले सहजै अनुमान गर्ने विषय हो। तर पनि विभिन्न परिस्थितिले लाखौँ नेपालीहरू रोजगारीको सिलसिलामा विभिन्न संसारका विभिन्न देशहरूमा गएर आफ्नो श्रम, पसिना र समय खर्च गरिरहेका छन्। तर यसलाई हामीले बाध्यताको उपजको रूपमा मात्रै लिने भन्दा पनि त्यो देशको विकासबाट सिक्ने अवसरको रूपमा पनि लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। र यसमा नेपाल सरकारले पनि सोच बनाइराखेकै छ। यसरी लाखौँ युवा शक्ति विदेशमा आफ्नो जुन शक्ति खर्च गरिरहेको अवस्था छ, यसलाई नेपालमै यो युवा शक्तिलाई नेपालको विकासमा लगाउनको लागि उहाँहरूको श्रम, पसिना, सिप नेपालको विकासको लागि लगाउनको लागि नेपाल सरकारले ठुलो सङ्ख्यामा रोजगारी, लाखौँको सङ्ख्यामा रोजगारी सिर्जना गरेर नेपालमा रोजगारीको अवसर मिलाउँदै नेपालीहरूलाई नेपालकै कार्यक्रममा सहभागी बनाउने मुख्य लक्ष्य लिइरहेको कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। हाम्रो देशमा विभिन्न समयमा भएका जो आन्तरिक समस्याहरू थिए, द्वन्द्व थिए, ती क्रमशः समाधान हुँदै गएका छन् र मूल रूपमा समाधान भइसकेको छ भन्दा पनि हुन्छ। नयाँ संविधान र संविधानपछि संविधानको व्यवस्था अनुरूप भएका चरणबद्ध निर्वाचनहरूले राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गरेको छ र नेपालमा अब दिगो शान्तिको सुरुवात भएको छ। यो दिगो शान्तिले देशमा द्रुत विकास हुने र समृद्ध नेपाल निर्माण हुने हामीले आशा गरेका छौँ।
अवसर सिर्जना गर्ने, नेपालीहरूलाई रोजगारी, देशभित्रै स्वरोजगार बनाउने, देशलाई समृद्ध बनाउने र सुखी नेपालीको जुन परिकल्पना गरिरहेको छ, यो लक्ष्यलाई पुरा गर्नको निमित्त यहाँहरूले पनि सहयोग, देश बाहिर रहेका नेपालीहरूले पनि सहयोग पुर्याउन सक्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। खास गरेर तपाईहरूले विदेशमा रहेर, प्रवासमा रहेर जुन आफ्नो ज्ञान र सिपबाट पुँजी आर्जन गर्नुभएको छ, त्यो पुँजीलाई पुँजी प्रवर्धनको लागि आफ्नो देशभित्र लगानी गर्न सकिन्छ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, हामीले जुन श्रमबाट पुँजी आर्जन गरेका छौँ त्यसलाई दिगो विकासमा लगाउने कुराहरूमा तपाईहरूले आफ्ना साथीहरूको बीचमा पनि गहिरो गरी छलफल गर्नुहुनेछ। तपाईहरू कतारमा बस्नुभएको छ। नेपाल र कतारको बीचमा धेरै सम्बन्धहरू छ। यो एउटा श्रमको सम्बन्ध मात्रै होइन, हाम्रो कूटनीतिक, राजनीतिक, आर्थिक थुप्रै सम्बन्ध रहेको छ। त्यसैले यो सम्बन्धलाई अझ विस्तार गर्ने र बलियो बनाउने, सुदृढ गर्ने कुरामा मेरो यो भ्रमणको क्रममा यहाँका महामहिम अमीर र अन्य वरिष्ठ पदाधिकारीहरूसँग पनि कुराकानी भएको छ र उहाँहरू उच्च पदाधिकारीहरूबाट नेपालीहरूको इमान्दारिता, लगनशीलता र कर्तव्यपरायणताको प्रशंसा भएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो र यहाँ रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आपसी सद्भाव, विश्वास र सौहार्दता कायम गर्दै एकजुट भएर नेपाल र कतारको बीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ विस्तार गर्ने, महत्त्वपूर्ण बनाउने कुरामा एउटा सेतुको रूपमा, पुलको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। अरू देशमा रहनुभएका दाजुभाइहरू, दिदीबहिनीहरूलाई पनि मैले यही रूपमा आह्वान गरेको छु र यो कुरा म यहाँहरूलाई पनि सुनाउन चाहन्छु। र कतार सरकारले नेपाली श्रमिकहरूलाई पनि उच्च प्राथमिकतामा राखेको मैले महसुस गरेँ। कतारका अमीर स्वयंले यहाँ रहेका नेपालीहरूको कल्याणका लागि सकारात्मक रहेको सन्देश हामीलाई दिनुभएको छ र त्यस अनुसारको केही परिणामहरू पनि हामीले देख्यौँ। कतारका श्रमिकका हितका विषयमा विभिन्न कानुनी तथा नीतिगत सुधारका लागि मैले यहाँको सरकारप्रति धन्यवाद र आभार पनि व्यक्त गरेको छु र मैले आशा पनि गरेको छु भावी दिनमा सबै श्रमिकहरूको हकहितलाई सुरक्षित बनाउने र अझ सशक्त बनाउने कुरामा यहाँको सरकारले प्रयास गर्नेछ। नेपाल सरकारले पनि विदेशमा रहेका सबै नेपालीहरूको हकहितको रक्षाको लागि पहल गरिरहेको छ र यो सरकारको दायित्वको कुरा पनि हो र यो दायित्वलाई नेपाल सरकारले, तपाईहरूले पनि बुझ्नुपर्छ नेपाल सरकारले एकदमै निष्ठापूर्वक निर्वाह गरिरहेको छ र यहाँको दूतावास यहाँ आवासीय दूतावास छ। यो आवासीय दूतावासले तपाईहरूका समस्या समाधान तथा अन्य लोक कल्याणकारी कार्यमा सक्रिय भूमिका खेलिरहेको छ र खेल्ने नै छ भन्ने पनि मैले विश्वास गरेको छु। र मैले कतारका महामहिम अमीरसँग यहाँहरूले राख्दै आउनुभएका विभिन्न समयमा उठेका विभिन्न सरोकारहरू र समस्याहरूको बारेमा पनि छलफल गरेको छु र समाधान हुने पनि हामीले आशा गरेका छौँ। र म अन्त्यमा यहाँहरूलाई आउन लागेका विभिन्न चाडपर्वहरू दीपावली, नेपाल सम्बत, छठ, लोसार लगायतका सबै चाडपर्वहरूको शुभकामना दिन चाहन्छु। दसैँ त भर्खरै सकिएको छ। यी आउने नेपालीका चाडपर्वहरूले यहाँहरूको पारिवारिक सुख, यहाँहरूको स्वास्थ्य, सुस्वास्थ्यको लागि चाहिँ बल पुग्नेछ, मेरो यो आशा छ, मेरो शुभकामना छ। यहाँ तपाईँहरूले महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभयो, मेरो कुरा सुनिदिनुभयो। म तपाईँहरू सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई आफ्नो।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईँको साथ हामीलाई अनि हाम्रो साथ तपाईँलाई।